दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिरहनु भएको छ। रवि लामिछानेलाई धरौटी लिएर छाड्ने न्यायाधीश नीतिश राई विरुद्ध मुद्दा परेको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ। रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने आदेश गर्ने न्यायाधीश विरुद्ध कसले हाल्यो त मुद्दा? कास्कीबाट छुटेको पहिलो दिनमै रविले शुक्रबार आफै अदालतमा उपस्थित हुने बाचा गरेका थिए, तर किन भएनन् उपस्थित, आइतबार मात्रै उपस्थित हुने? यसबारेमा विशेष जानकारी। रवि लामिछानेलाई छाड्न जारी आदेशको मितिमा दुई ठाउँ भेटियो त्रुटि। दल विभाजन अध्यादेश आजै आउने पक्का। माधव कुमार नेपालका चार सांसद तयारी अवस्थामा। ओली सरकारको विकल्प खोज्न दलहरूको दौडधुप सुरु। ओली सरकार ढल्ने पक्का पक्की। रवि लामिछाने र छविलाल जोशीलाई धरोटीमा छाड्ने आदेश दिने न्यायाधीश धर्म सङ्कटमा। यसबारेमा विशेष जानकारी आजको समाचारमा। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, अब यो सरकार धेरै दिन टिक्दैन, भित्रभित्रै हुँदैछ नयाँ सरकारको चलखेल। के ओली देउबा गठबन्धन भत्किन लागेकै हो त? यस्तो छ पछिल्लो तयारी। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। टिकटक लाइभमा अर्कैसँग बसेको देखेपछि नक्कली एकाउन्ट खोलेर एक महिलाको चरित्र हत्या, दलको संख्या घटाउन थ्रेसहोल्ड बढाउँदै सरकार, तर सरकार धेरै दिन नचल्ने पक्का। भ्रष्टाचारको उजुरी परेपछि अख्तियारलाई हर्क साम्पाङको जवाब, राम्रो काम गर्नेलाई यसै गरी फसाइन्छ। राष्ट्रिय परिचय पत्र विवाद बहस सकियो, फैसलाको पर्खाई आउन बाँकी। आज पृथ्वी जयन्ती राप्रपाले कसरी मनाउँदैछ र देशका नेताहरूले कसरी मनाउँदैछन् पृथ्वी जयन्ती र अन्य विविध समाचार छन्। राप्रपा अध्यक्ष लिगदेल प्रचण्ड र माधव कुमार नेपाल बीच गम्भीर भेटवार्ता। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। धरानका मेयर हर्क साम्पाङले श्रमदानबाट काम गर्दा पनि अख्तियारले मुद्दा लगाएकोमा आफूलाई छक्क पारेको बताएका छन्। उनी विरुद्ध श्रम संस्कृति पार्क निर्माण, खानेपानी आयोजनाहरू निर्माण र सुम्निमा पारुङ हाङको मूर्ति निर्माणमा अख्तियारको दुरुपयोग गरेको र अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेको छ। उजुरी परेपछि अख्तियारले पठाएको पत्रको जवाफ लेख्दै अख्तियारले आफूलाई मुद्दा लगाएकोमा छक्क परेको बताएका हुन्। उनले अख्तियारलाई लेखेको जवाफमा भनेका छन्, विदेशीले हाम्रो हुनर चिन्यो तर नेपाल सरकार र यसका अङ्क अख्तियारले मलाई मुद्दा लाको लाकै लाको लाकै लाको लाकै लाको लाकै गर्छ, म छक्क परे। साम्पाङका विरुद्ध अख्तियारमा पुस 21 गते श्रम संस्कृति पार्क निर्माण, खानेपानीको योजना निर्माण, सोम्नीमा पारुङहाङको मूर्ति निर्माणका क्रममा अनियमितता भएको भन्दै उजुरी परेको छ। उनी विरुद्ध अख्तियारमा उजुरी परेपछि अख्तियारले उनलाई पत्र पठाएको हो। अख्तियारले पठाएको पत्र प्राप्त भएको भन्दै मेयर हर्क साम्पाङले अख्तियारलाई हिजो जवाब पठाएका हुन्। अख्तियारलाई पठाएको पत्रमा उनले लेखेका छन्, यो देशमा राम्रो काम गर्नेलाई किन खेलेको, विकास गर्नु अपराध हो त? उनी मेयर भएपछि श्रमदानका नाममा ठेक्का प्रक्रियामा नगई काम गरेको र यसबाट विद्यमान ऐन कानुनको उल्लङ्घन भएको भन्दै अख्तियारमा उजुरी परेको छ। अख्तियार स्रोतका अनुसार मेयर हर्क साम्पाङले ठेक्का प्रक्रियालाई नगई करोडौं रुपियाँ खर्च गरेको र हिसाब किताब समेत सार्वजनिक नगरेकाले अख्तियारको दुरुपयोग गरेको उजुरी परेको हो। उजुरी परेपछि के भएको हो भन्दै मेयर हर्क साम्पाङलाई अख्तियारले पत्र पठाएको थियो। पत्रको जवाब पठाउँदै साम्पाङले श्रमदान गर्नु र श्रमदानबाट विकास गर्नु अपराध हो त, ठेक्के लाउने ठेकेदारलाई पोसाउने पर्ने हो त भन्दै आक्रोश पोखेका छन्। उनले जनतालाई श्रमदान गराएर कत्रोको काम गरिएको छ भन्दै यो किनदेखि नसहेको भन्दै पत्रमा जवाब पठाएका छन्। उनले यसरी पिछ्रिनु पिछ्रिनु मुद्दा र उजुरी हाल्नु हुँदैन भन्दै राज्यकोषको अर्बौं अर्बौं रकम दुरुपयोग र हिनामिना हुँदा मौन रहने अख्तियारले जनता स्वतःस्फूर्त आएर गर्ने श्रमदान र जनता आफैले स्वइच्छाले आर्थिक सहयोग गरी गर्न लागेको श्रमदानका योजनाहरू पछाडि लागेको देख्दा अचम्म लागेको छ, उनले फेसबुकमा लेखेका छन्। उनले आफू अभियन्ता हुँदा धरानमा 65 करोड।
ऋण बोकाएर एडिबी को आयोजनाले पानी खुवाउन नसक्दा पनि अख्तियारले छानबिन समेत नगरेकोमा आफू अचम्मित भएको बताएका छन्। उनले भनेका छन्, आयोजना फेल भयो भनेर छानबिन गरिपाउँ भनी मैले नै अभियन्ता हुँदा उजुरी लगाए, अख्तियारले सुनेन पत्ताएन। उनले आफू आएर धरानमा पानीको दुःख नहोस् भनेर निर्वाचित भएदेखि नै खोला खोली जोडेर धरानलाई पानी खुवाएको दावी समेत गरेका छन्। उनले अख्तियारलाई लेखेका छन्, मलाई देखि नसहेर खोइ कसले बारम्बार उजुरी हालिरहेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई धरोटीमा रिहाको आदेश दिने कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राई विरुद्ध उजुरी परेको छ। सिन्धुलीका युवराज सफलले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा रासोपाका सभापति रवि लामिछानेलाई धरोटीमा छाडेको भन्दै न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी दिएका हुन्। न्यायाधीश राई विरुद्ध सफलले शुक्रबार न्याय परिषदमा उजुरी दिएका हुन्। रविलाई थुनामा पठाउने प्रस्ताव सबुत प्रमाण तथ्य हुँदाहुँदै जिल्ला अदालतका कास्कीका न्यायाधीश नीतिश राईले 65 लाख धरोटी लिएर तारिखमा रिहा गरेको भन्दै आदेश विरुद्ध उजुरी परेको छ। पूर्वपक्षका लागि थुनामा पठाई मुद्दा अगाडि बढाउनु पर्नेमा सो नगरी न्यायाधीशले दावी गरिएको बिको रकम भन्दा थोरै धरोटी तोकी छान्न निर्णय गरेको हुँदा यो आदेश कानुनी, न्यायिक र व्यवहारिक कुनै कोणबाट पनि न्यायसङ्गत नभएको उजुरीमा युवराज सफलले लेखेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको भविष्यमाथि प्रश्न उठ्ने गरी राजनीतिक घटनाक्रम विकास हुन थालेको छ। ओलीले हालै सम्पन्न केन्द्रीय कमिटी बैठकमा संविधान संशोधन 2087 सालमा मात्रै हुने बताएपछि सात बुँदे सहमति गरेर सत्ता सहयात्रा सुरु गरेको काङ्ग्रेस नराम्रोसँग झस्किएको छ। सात बुँदे सहमतिको दोस्रो बुँदा ओलीले पार्टी बैठक मार्फत अस्वीकार गरेपछि नेपाली काङ्ग्रेसका नेताहरू गठबन्धनको औचित्य सकिएको निष्कर्षमा पुगेका छन्। हिजो शुक्रबारसम्म काङ्ग्रेसका आधा दर्जन भन्दा बढी नेताहरूले प्रधानमन्त्रीको भनाई सात बुँदे सहमति विपरीत आपत्तिजनक रहेको सार्वजनिक रूपमै व्यक्त गरेका छन्। महामन्त्री विश्वप्रकाश शर्मा, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, नेता अर्जुन नरसिंह केसी, भीष्मराज आङदेमे, महेन्द्र रिजाल सहितका नेताहरू प्रधानमन्त्रीको भनाइले सत्ता सहकार्यमा प्रश्न उठेको बताएका हुन्। केसीले प्रष्ट भाषामा बिहिबार सात बुँदे सहमति र सरकारको औचित्य सकिएको भन्दै दावी गरेका छन् भने जे विषयमा जनता सामु प्रतिबद्धता जनाइएको छ त्यो पूरा गर्न लाग्नुपर्छ, जथाभावी बोलेर हुँदैन, सात बुँदेमा जे छ लागू गर्नुपर्छ। नेपाली काङ्ग्रेसको चाहना विपरीत प्रधानमन्त्री ओलीले चीन भ्रमणको क्रममा बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेका थिए। उक्त प्रकरणमा परराष्ट्र मन्त्री डा अर्जुनाले अपमानित महसुस गरेर नेपाली काङ्ग्रेस निकट स्रोतले बताउँछ। सरकारको विषयलाई लिएर काङ्ग्रेसभित्र पनि देखिने गरी असन्तुष्ट बढिरहेका बेला विपक्षी दलहरू सक्रिय भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको देखिने गरी भेटघाट बढ्न थालेको छ। बिहिबार सिंहदरबारमा भेटेका दाहाल नेपालले हिजो शुक्रबार पनि त्यसलाई निरन्तरता दिएका छन्। माओवादी संसदीय दलको कार्यालयमा भएको भेटमा राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल समेत मिसिए। तीन नेताको भेटपछि दाहालले अब ओली नेतृत्वको सरकार चल्दै नचल्ने घोषणा गरे। उनले भने, यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, यो सरकार अब चल्न सक्दैन। त्यस्तै अध्यक्ष नेपालले ओलीको अभिव्यक्ति 2087 सम्म नै चुनाव नै नगराई सत्तामा बस्ने नियतका साथ आएको आरोप समेत लगाएका छन्। राजेन्द्र प्रसाद लिगदेलले नेताहरूलाई पृथ्वी जयन्तीका अवसरमा पार्टीले आयोजना गरेको कार्यक्रममा सहभागिताका लागि निम्तो दिन भेटेको जानकारी दिँदै समसामयिक राजनीतिक विषयमा पनि कुराकानी भएको स्वीकार गरेका छन्। उनले भने, म त निम्त दिन आएको थिएँ, भेट भएपछि समसामयिक अन्य विषयमा पनि कुराकानी भए। देखिने गरी मात्रै होइन नभई देखेर मात्रै नभई ओली सरकारको विकल्प खोज्न सभापति शेरबहादुर देउवा र अध्यक्ष ओलीबीच पनि गोप्य भेटवार्ता बाक्लिएको छ। स्रोतका अनुसार उनीहरूबीच केही दिन यता पटक पटक भेट भए पनि ठोस निष्कर्ष भने निस्किएको छैन। राजसभाका सभापति रवि लामिछाने बिहिबार धरोटीमा रिहा भएसँगै सरकार विरोधी मोर्चा थप बलियो बन्न थालेको छ। अर्कोतर्फ आन्तरिक रूपमा ओली थप आलोचित बन्न पुगेका छन्। भीम रावलसहित तीन नेतामा गरिएको कारबाही पार्टी र सरकारको नेतृत्वप्रति नेकपा एमालेमा तीव्र असन्तुष्ट देखिएको छ। मंगलबार सकिएको केन्द्रीय समितिको बैठकमा ओलीलाई निकट मानिने नेताहरूले नै उनको कार्यशैलीको खुलेर विरोध गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर 2087 सम्म प्रधानमन्त्री रहिरहने चाहना राखेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। सिंहदरबारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि बाहिरिने क्रममा सञ्चारकर्मीसँग उनले यस्तो आशंका गरेका हुन्। प्रधानमन्त्री ओलीले 2087मा संविधान संशोधन गर्ने भन्नुभएको छ नि भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले 2087 सम्म चुनाव नै नगरी बस्ने चाहना राखेको हुन सक्ने बताएका हुन्। उनले संसद भङ्ग गरेर ठेलेको ठेले गरी 2087 सालसम्म सरकारमा बस्ने चाहना प्रधानमन्त्री ओलीले गरेको हुन सक्ने उनको बुझाइ छ। समाजवादी मोर्चालाई कसरी फेरि पुनर्जागृत गर्ने, पुनः क्रियाशील बनाउने भन्ने विषयमा नै केन्द्रित थियो। यसका लागि हामीले माघ 2 गते समाजवादी मोर्चामा भएका चार घटकहरू नेकपा एकीकृत समाजवादी, माओवादी नेत्र विक्रमचन्द विप्लवको पार्टी र महेन्द्र राय यादवजीको नेपाल समाजवादी पार्टीसँग सल्लाह गर्छौं। उनले भने संविधान संशोधनको कुराबाट वर्तमान सरकारका प्रधानमन्त्री हट्नुपछि हट्नु भएको भन्ने आइरहेको छ। 2087सम्म बस्ने उहाँको चाहना होला। 2087सम्म चुनाव नै नगरी बस्ने हो कि संसद नै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेले गरेर अर्को 6 वर्ष बसौला भन्ने सोच्नु भएको हो कि थाहा भएन। उनले संविधान संशोधनबाट वर्तमान प्रधानमन्त्री पछाडि हटेको सुनेको भन्दै जनताको सुविधामा बाधा बनेको ठाउँमा संविधान संशोधन गर्नुपर्ने स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। करिब 6 महिना अघि एकसाथ सत्ताको भर्याङ उक्लिँदा नेपाली कांग्रेस र नेकपा एमाले आफूहरू मिल्नुको मुख्य कारण नै राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गर्न भनेका थिए। संसारभरको संसदीय अभ्यास र मान्यता विपरीत पहिलो र दोस्रो दल मिल्नुको औचित्य प्रस्ट्याउने बलियो र उत्तम कारण उनीहरूका लागि त्यो बाहेक अरू पनि हुन सक्दैन थियो। सातबुँदे सहमति गरेर कांग्रेस एमाले संविधान संशोधनको विषय अगाडि सार्दा सुरुवातमा विभिन्न आलोचना र टिक्का टिप्पणी भए। केहीले सत्तामा जाने उनीहरूको बहानाका रूपमा अर्थाएका थिए भने कतिपयले पूर्ण कार्यान्वयन नै नभएको अवस्थामा संशोधनको बहस गर्नु बेकार भएको प्रतिक्रिया दिने गरेका थिए। यसका बावजुद पनि बिस्तारै बिस्तारै संशोधनका लागि गृहकार्य अगाडि बढ्यो। सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले नै आन्तरिक गृहकार्य भइरहेको दावी गर्दा विपक्षमा रहेका अधिकांश नेताहरूले समेत कार्यदल बनाएर छलफल थालेका थिए। तर प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिले यसमा ब्रेक लाग्ने अवस्था बनेको छ भने सत्ता गठबन्धन समेत धरापमा देखिएको छ। पार्टीको केन्द्रीय कमिटी बैठकमा नेताहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा पुस 23 गते उनले 2087मा मात्रै संविधान संशोधन हुने बताएपछि यतिखेर सत्तारूढ गठबन्धनमा तरङ्ग उत्पन्न भएको छ, जसले गर्दा कांग्रेसको होस उडेको छ, कांग्रेस बिच्किएको छ। दुई ठूला दल मिल्नुको औचित्य नै समाप्त हुने गरी ओलीले संसदको यो कार्यकालमा संविधान संशोधन नहुने बताएपछि सत्ता साझेदार दल नेपाली कांग्रेसले खुलेर त्यसको विरोध गरिराखेको छ। ओलीको उक्त अभिव्यक्तिप्रति कांग्रेस नेताहरूले आपत्ति जनाउँदै सातबुँदे सहमतिको उल्लङ्घन हुनुका साथै गठबन्धनको औचित्य नै समाप्त भएको बताउन थालेका छन्। 2087मा मात्रै संविधान संशोधन गर्ने प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति कांग्रेस नेता मेन विश्वकर्मा आश्चर्य प्रकट गर्छन्। उनी कुन आधार र कुन सोचाइले किन र कसरी उहाँ प्रधानमन्त्रीले त्यसो भन्नुभयो, हामी छक्क परेका छौँ। यसबारे अब शीर्ष तहमा समेत छलफल हुने भएको छ। संविधान संशोधन अनिवार्य विषयवस्तु नभए पनि राजनीतिक स्थिरताका लागि आवश्यक संशोधन गर्ने सहमति भएको उनको दावी छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सार्वजनिक रूपमै प्रधानमन्त्री ओलीको उक्त भनाइप्रति विमति जनाइसकेका छन्। नेकपा एमालेको बैठक हुँदै गर्दा प्रधानमन्त्रीज्यूले संविधान संशोधन त हुन्छ तर 87 सालमा हुन्छ भन्नुभएको हो भने त्यसमा म विनम्रतापूर्वक विमति भन्न चाहन्छु, शर्माले भनेका छन्। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको सहभागिता भएन भने दुई तिहाईको गणित पुग्दैन, गणितीय रूपमा पुग्दैन भनेर व्याघ्र लगाउने अवस्थामा हामी छैनौँ। प्रधानमन्त्रीज्यू, हामी दुई मुख्य दलले सरकारमा रहेका बेला हामी मात्रै संविधान संशोधन गरेर जान्छौँ भनेर घोषणा गरेको होइन। कांग्रेसका अर्का नेता अर्जुन नरसिंह केसीले पनि प्रधानमन्त्री ओलीले सातबुँदे सहमतिको अपमान गरेको टिप्पणी समेत गरेका छन्। यता भने नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालले सन्दर्भ नखुलाई 2087लाई मात्रै हाइलाइट गरिएकोमा आपत्ति जनाएका छन्। संविधान संशोधनका सन्दर्भमा गम्भीर अध्ययन तथा विश्लेषण गर्ने क्रममा केही ढिला हुन सक्छ भन्ने अर्थमा त्यस्तो बोलेको भन्दै ओलीको बचाउ गरेका छन्। सन्दर्भ नबुझी 2087 भन्नेमा मात्रै सबैको ध्यान गयो, उनी भन्छन्। तर उहाँ प्रधानमन्त्रीले हामी अन्य दलहरूसँग पनि पर्याप्त गृह कार्य गर्छौँ, कार्यान्वयनको समीक्षा सुरु भइसकेको छ, त्यसबाट प्राप्त निष्कर्षका आधारमा के उपलब्धि भयो, के कमी कमजोरी कहाँ कहाँ रहे, त्यसमा पहिला दुई दलले धारणा बनाउँछ र त्यसलाई लिएर अरू दलहरूसँग कुराकानी गर्छौँ। सहमति भइहाले छिट्टै पनि हुन सक्ने भयो, तर अरू दल एजेन्डामा सहमत भएनन् भने संसदको गणित पनि चाहियो, त्यस अर्थमा अलि पर जान सक्छ भनेर भन्नुभएको गेवालले भनेका छन्। स्थायित्वका लागि संविधान संशोधनमा नेकपा एमाले प्रतिबद्ध रहेकाले केन्द्रीय कमिटीबाट पनि निर्णय गरिएको उपमहासचिव गेवालले जानकारी दिएका छन्।
काङ्ग्रेस नेताहरूले प्रधानमन्त्रीको भनाइको पूरा सन्दर्भ थाहा नपाएकाले आपत्ति जनाइरहेको नेता गेवालीको बुझाइ छ। तर सत्ता साझेदार दल काङ्ग्रेसले भने प्रधानमन्त्री ओलीप्रति सशङ्कित नै देखिएको छ। आफ्नो बचाउमा नेकपा एमाले दिएको स्पष्टीकरण नेपाली काङ्ग्रेसले पर्याप्त र उपयुक्त ठानेको छैन। राष्ट्रिय सहमति जुटाएर मात्रै संविधान संशोधन गर्न आफूहरूले चाहेकाले राष्ट्रिय सभामा दुई काङ्ग्रेस एमालेको बहुमत नभएकाले भन्ने स्पष्टीकरण पर्याप्त नरहेको नेताहरूले बताउन थालेका छन्। किन पर्नु भयो भन्ने तत्काल निर्णय नभए तापनि पछिल्लो समयमा ओलीको आफ्नै बोलीले उनलाई गल्फासो बनाएको छ र रवि लामिछाने रिहा भएसँगै सत्ता फेरबदलको चर्चा समेत हुन थालेको छ, जसले गर्दा काङ्ग्रेसमा केही आशा पलाएको थियो, तर त्यो आशा अब देउबाको भरमा पर्छ, किनकि देउबा यस्ता नेता हुन् जो इमान्दार नेता समेत मानिन्छन्। पछिल्लो समयमा सरकारलाई ढाल्ने दौडधुपले पनि यो सरकार अब धेरै दिन नचल्ने बताउन थालिएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त अभिव्यक्ति नै दिइसकेका छन्, अब यो सरकार धेरै दिन चल्न सक्दैन भनेर। हेरौँ अब यो कति दिन सरकार चल्न सक्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा रवि लामिछाने सहित 7 जनालाई धरोटीमा छाड्ने आदेश बदर गर्न माग गर्दै जिल्ला सरकारी वकिलको कार्यालय उच्च अदालत जाने भएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले बिहिबार रवि सहित 7 जना प्रतिवादीहरूलाई धरोटीमा छाड्ने आदेश दिएको थियो। उक्त बेरित भएकाले उच्च अदालतमा पुनरावेदनमा जाने तयारी गरेको सहायक जिल्ला न्यायाधीश वक्ता विपिन राज तिवारीले बताए। जिल्ला अदालतबाट बेरितको आदेश आयो, थुनामा पठाउनु पर्ने प्रतिवादीलाई छाडियो। जो कोही भए पनि 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा थुनामा पठाउनु पर्ने हुन्छ। जिल्ला अदालतको आदेश बदर गरी पाऊँ भनेर हामी उच्च अदालत जाँदैछौँ उनले भनेका छन्। यसरी उच्च अदालतमा पुनर्वेदन जाने हदम्याद मुद्दा रहेसम्म रहने उनले बताएका छन्। सरकारी वकिलको कार्यालयले निवेदन तयार पारेर 1-2 हप्ताभित्रै उच्च अदालत जाने तयारी गरेको पनि जानकारी दिएका छन्। हामी जिल्ला अदालतको आदेश अध्ययन गरेर हप्ता 15 दिनभित्र प्रतिवादीलाई थुनामा राख्ने माग गरेर उच्च अदालत निवेदन दिन जानेछौँ, पोखरा उनले भनेका छन्। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा सर्वसाधारणले राखेको बचत अपचन गरेको मुद्दा उनीहरूमाथि लागेको हो। जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा पेश गरेको पूरक अभियोग पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, लीला पछाई, सहकारी संस्थाका संस्थापक मिना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङ धरोटीमा छुटेका हुन्। बिहिबार जिल्ला अदालतले लामिछानेलाई 65 लाख, छविलाल जोशीलाई 88, खनाललाई 15 लाख, पछाईलाई 37 लाख, आरती र मिनालाई 5-5 लाख र कृष्णबहादुरलाई 1 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको थियो। आदेशमा उनीहरू तत्काल प्राप्त प्रमाणका आधारमा कसुरदार होइनन् भन्ने नदेखिएको उल्लेख गरिएको छ। उनीहरू विरुद्ध लगाइएको अभियोग पत्रमा सहकारी ठगीतर्फ रविलाई 3,37,65,000, छविलाल जोशीलाई 5,26,65,000, मिना, आरती र कृष्ण गुरुङलाई सहकारीका तत्कालीन सञ्चालकहरू ज्ञानबहादुर बमजम, जीबी राई लगायतको समूह समेत जोडेर 53 लाख रुपियाँ बिगोमा प्रतिवादी बनाइएको थियो। उनीहरूलाई धरोटीमा रिहा गर्ने आदेश आउँदा अभियोग पत्रमा उल्लेख गरिएको बिगो रकमभन्दा निकै कम धरोटी माग गरेको पनि सरकारी वकिलको कार्यालयले जनाएको छ। तत्काल प्राप्त प्रमाणका आधारमा धरोटी रकम पनि निकै कम देखियो। प्रमाण लिएर नै उच्च अदालत जाने हो, सहायक जिल्ला न्यायाधीश वक्ता तिवारीले भने। जारीवाला सहकारी पीडित पनि जिल्ला अदालतले बिहिबार दिएको आदेशप्रति असन्तुष्ट छन्। सूर्यदर्शन सहकारी पीडित प्रतिवादीहरूले आफूले गल्ती गरेको महसुस नगरेको र सहकारीको बचत रकम गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको स्वीकार नगर्दाको अवस्थामा पनि अदालतबाट उक्त आदेश आएको भन्दै असन्तुष्ट पोखेका हुन्। उनीहरूले सहकारीबाट पैसा लगेको कुरा अदालतको आदेशमा देखिन्छ, तर गल्ती भएछ भनेर महसुस गरेका छैनन्। उनले भने हाम्रो बचत फिर्ता आउने गरी आदेश आउने हाम्रो अपेक्षा थियो, आदेशले हामीलाई निराशा बनाएको छ, सहकारी पीडितहरूको गुनासो छ। दर्शक महानुभाव, त्यसैगरी यता भने शुक्रबार आफै जिल्ला अदालत काठमाडौँमा उपस्थित हुने शर्तमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासत मुक्त भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पहिलो दिनमै शर्त उल्लङ्घन गरेका छन्। जिल्ला अदालत कास्कीमा दायर भएको अभियोग पत्रमा रविसहितका प्रतिवादीहरू छुट्टी जाने भएमा अन्य प्रहरी कार्यालयमा समेत सहकारी ठगीमा अनुसन्धान जारी रहेको भन्दै प्रहरीमा बुझाउन उल्लेख गरिएको थियो। अभियोग पत्रमा उल्लेख भए अनुसार अदालतमा धरोटी बुझाएपछि कास्की प्रहरीले उनलाई नियन्त्रणमा लिएर मुद्दा दर्ता भइरहेको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँ मार्फत अदालतमा बुझाउनु पर्ने थियो। तर उनले आफै अदालतमा हाजिर हुन इच्छा व्यक्त गरेको भन्दै पार्टी र परिवारका प्रतिनिधिलाई शुक्रबार जिल्ला अदालत काठमाडौँमा उपस्थित हुने शर्तमा बिहिबार बेलुका रिहा गर्यो। तर उनीसहित छविलाल जोशी समेत शुक्रबार जिल्ला अदालत काठमाडौँमा उपस्थित भएनन्। शर्त पालनाका लागि हवाई मार्गबाट काठमाडौँ आउनुपर्नेमा रवि शुक्रबार पोखराबाट स्थलगर मार्ग हुँदै काठमाडौँ हिँडेका थिए। काठमाडौँ त हिँडे र काठमाडौँ आइपुगेनन्। अदालतमा उपस्थित भएको अवस्थामा थुन्चेक बहस नसकिएसम्म रवि पुनः काठमाडौँ प्रहरीको हिरासतमा पुग्थे। राजसभा नेता दीपक बोहराले सामाजिक सञ्जाल एक्समा लेखे अनुसार सम्बन्धित निकायहरूसँगको सम्पर्क र समन्वयमा आइतबार बिहान 8:30 काठमाडौँ जिल्ला अदालतमा हाजिर हुने तयारी छ। शुक्रबार उपस्थित नभएकाले उनलाई प्रहरीले चाहेमा जहाँ छन् त्यही नियन्त्रणमा लिएर काठमाडौँ ल्याउन सक्छ। कास्की प्रहरीले वचनको विश्वास गरे झैँ आफै अदालत उपस्थित हुने शर्तमा आइतबारसम्म कुर्न पनि सक्छ। शनिबार अदालत सहित सरकारी कार्यालय बन्द हुने भएकाले अदालती प्रक्रिया आइतबार मात्रै सुरु हुन्छ। यसबारे केही उच्च प्रहरी अधिकारी र कानूनका जानकारहरूसँग जिज्ञासा राख्दा अभियोग पत्रमा गरिएको माग दाबी अनुसार न्यायाधीशबाट प्रहरीलाई बुझाउन आदेश नआएकाले उनलाई नियन्त्रणमा राख्न नसकिएको तर्क गरेका छन्। एक प्रहरी अधिकारीले अभियोग पत्रमा प्रतिवादी विरुद्ध अन्य मुद्दा अनुसन्धानको क्रममा विचाराधीन रहेको अवस्थामा अदालतबाट छुट्टी जाने अवस्थामा प्रहरीमा बुझाउन माग गरिएको हुन्छ। रविको हकमा पनि कास्की अदालतमा दायर भएको अभियोग पत्रमा सो माग गरिएको छ। तर न्यायाधीश नेतिजाईको इजलासबाट आदेश आउँदा धरोटीको माग भयो। धरोटी नबुझाएकोमा कारागार चलान गर्न भनियो, तर धरोटी बुझाएमा थप अनुसन्धानका लागि प्रहरीमा बुझाउन पनि भनिएन, छाड्नु पनि भनिएन। इजलास मौन रह्यो। मुद्दाको प्रक्रिया अनुसार कास्कीको थुन्चेक टुङ्गो लागेर रिहा भएपछि काठमाडौँ प्रहरीमा बुझाउने दायित्व कास्की प्रहरीको हो। तर अभियोग पत्रको माग दाबी गरे अनुसार अदालतको आदेशमा बुझाउनु नभनेपछि प्रहरीले जबरजस्ती गर्ने कुरा हुन्न, ती जानकारले भने। यस्तो अवस्थामा पुनः पक्राउमा जानुपर्ने हुन्छ। काठमाडौँमा बुझाउन पुनः पक्राउ गर्नुभन्दा परिवारका सदस्यले शुक्रबार आफै बुझाउँछु भनेकाले विश्वासमा परेर छाडेको देखिन्छ। तर जे शर्तमा रिहा भए पनि त्यो शर्त भने पालना नभएको बताइएको छ। प्रहरी स्रोतका अनुसार अदालतबाट अन्य जिल्लामा विचाराधीन रहेको अनुसन्धानको हकमा प्रहरीलाई बुझाउन आदेश नआएपछि कास्की प्रहरीले अदालतको सिरिस्तेदारसँग समन्वय सुरु गरेको थियो। सिरिस्तेदारले प्रारम्भमा पत्र बनाइदिने बताए, तर पछि आदेशमा जे छ त्योभन्दा अन्य केही पनि नगर्न आदेश छ भनेर अस्वीकार गरेपछि परिवारको जिम्मामा छाडिएको हो। तर उनी हिजो उपस्थित भएनन्।